देउखुरीको राप्ती गाउँपालिकाले आगामी आर्थिक वर्ष 2083-84 का लागि लुम्बिनी प्रदेश सरकारसँग माग गर्ने बजेट, कार्यक्रम तथा योजनाबारे सरोकारवालासँग छलफल तथा सुझाव संकलन गरेको छ। बुधबार आयोजित कार्यक्रममा राजनीतिक दलका प्रतिनिधि, उद्योगी, व्यवसायी तथा स्थानीय सरोकारवालाले शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, रोजगार, सिँचाइ, खानेपानी लगायतका क्षेत्रलाई प्राथमिकतामा राख्न सुझाव दिएका थिए। गाउँपालिका अध्यक्ष प्रकाश विष्टले स्थानीय आवश्यकता र जनचाहना अनुसार योजना छनौट गरी प्रदेश सरकार समक्ष बजेट माग गरिने बताए। कार्यक्रममा प्रदेश पूर्वाधार विकास प्राधिकरणका कार्यकारी प्रमुख छविराज पोखरेलले स्थानीय तहको आवश्यकता अनुसार प्रदेश सरकारबाट आवश्यक सहयोग र समन्वय गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। कार्यक्रममा उपाध्यक्ष कमलापति चौधरी, प्रमुख प्रशासकीय अधिकृत देवीराम पाठक, वडाध्यक्ष तथा विभिन्न क्षेत्रका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। देउखुरीको गढवा गाउँपालिकाले नागरिकलाई घरदैलोमै सहज, सरल र प्रभावकारी सेवा प्रदान गर्ने उद्देश्यले एकीकृत घुम्ती शिविर कार्यक्रम सुरु गरेको छ। बुधबार वडा नम्बर 1 को मलमला स्थित वडा कार्यालयमा सम्पन्न शिविरमा स्वास्थ्य, कृषि, पशुपन्छी, सामाजिक सुरक्षा योजना तथा ज्येष्ठ नागरिक र अपाङ्गता परिचय पत्र सम्बन्धी सेवा प्रदान गरिएको थियो। शिविरमा 66 जनाको स्वास्थ्य परीक्षण गरिएकोमा 7 जनामा सुगर, उच्च रक्तचाप तथा पिसाब सम्बन्धी समस्या देखिएको स्वास्थ्य शाखाले जनाएको छ। कृषि शाखाबाट 6 जना र पशुपन्छी तथा मत्स्य विकास शाखाबाट 34 जना सेवाग्राहीले सेवा लिएका छन्। साथै अपाङ्गता भएका व्यक्तिको परिचय पत्र वितरण तथा अन्य सामाजिक सेवा समेत प्रदान गरिएको थियो। गाउँपालिकाले जेठ 21 गते वडा नम्बर 2 र जेठ 22 गते वडा नम्बर 8 को कोइलाबासमा पनि एकीकृत घुम्ती शिविर सञ्चालन गर्ने जनाएको छ। नेपाल सरकारले लिएको समृद्ध नेपाल सुखी नेपालीको नारालाई सार्थक बनाउन सामुदायिक वन क्षेत्र अब्बल देखिएको छ। वन संरक्षणसँगै गरिबी निवारण र रोजगारीको माध्यमको रूपमा सामुदायिक वन अघि बढिरहेका छन्। डिभिजन वन कार्यालय देउखुरीको समन्वय तथा सहयोगमा देउखुरी क्षेत्रका सामुदायिक वनहरूमा समुदाय स्तरबाट संरक्षण थालिएपछि वन जंगलमा वृद्धि हुनुका साथै ग्रामीण रोजगारी र विपन्न समुदायको उत्थानमा सामुदायिक वन उपभोक्ता समूहहरूले महत्वपूर्ण योगदान गर्दै आएको छ। कोहलपुर नगर अस्पतालले स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत प्रदान गर्दै आएको औषधि वितरण तथा ल्याब सेवा स्थगित गर्ने निर्णय गरेको छ। नगर अस्पताल व्यवस्थापन तथा सञ्चालन समितिको बसेको बैठकले स्वास्थ्य बीमा बोर्डले निर्धारण गरेको नयाँ सेवा दर रेट अत्यन्त न्यून भएको भन्दै सेवा सञ्चालन गर्न नसकिने निष्कर्ष निकालेपछि सेवा स्थगित गरिएको हो। पत्र अनुसार स्वास्थ्य बीमा बोर्डको मिति 2083 साल जेठ 11 गतेको निर्णय र 2083 साल जेठ 12 गतेको परिपत्र अनुसार नयाँ सुविधा थैली परिमार्जन भई औषधि तथा ल्याब परीक्षणका दर रेट अत्यन्त न्यून कायम गरिएको थियो। उक्त दर रेटमा सेवा प्रदान गर्दा अस्पताललाई सञ्चालन खर्च समेत धान्न कठिन हुने भएपछि हाललाई अर्को निर्णय नआएसम्मका लागि बीमा अन्तर्गतको औषधि वितरण तथा ल्याब सेवा स्थगित गरिएको नगर अस्पतालले जनाएको छ। रोल्पाको माडी गाउँपालिका 2 ब्याङखोलामा आज बिहान भएको बोलेरो जीप दुर्घटनामा परी 3 जनाको मृत्यु भएको छ। बिहान अन्दाजी 8 बजे भएको दुर्घटनामा एक महिला र 2 जना पुरुष गरी 3 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रोल्पाका सूचना अधिकारी प्रहरी निरीक्षक कृष्ण श्रेष्ठले जानकारी दिनुभएको छ। विकट ठाउँमा दुर्घटना भएकाले घटनाको विस्तृत विवरण आउन बाँकी रहेको उहाँले जानकारी दिनुभयो। प्रहरीका अनुसार जीप सडकबाट करिब 600 मिटर तल खसेको छ। दुर्घटना स्थलमा इलाका प्रहरी कार्यालय घरती गाउँबाट प्रहरी टोली खटिएको उहाँले जानकारी दिनुभयो। आज जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवस विभिन्न कार्यक्रम गरेर मनाइँदैछ।
सरकारले 2063 साल जेठ 21 गते नेपाललाई जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको दिनको सम्झनामा हरेक वर्ष आजको दिनलाई राष्ट्रिय दिवसका रूपमा मनाउन थालिएको हो। नेपालको संविधानले सबै जातजाति, भाषाभाषी, वर्ग र समुदायको हक अधिकार सुनिश्चित गर्दै समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने संकल्प गरेको छ। तर नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको 2 दशक हुँदा पनि व्यवहारमा कार्यान्वयन नभएको भन्दै सरोकारवालाले चिन्ता व्यक्त गर्दै आएका छन्। संविधानको धारा 24मा छुवाछुत तथा भेदभाव विरुद्धको हक अन्तर्गत कुनै पनि व्यक्तिलाई निजको उत्पत्ति, जातजाति, समुदाय, पेसा, व्यवसाय वा शारीरिक अवस्थाका आधारमा कुनै पनि निजी तथा सार्वजनिक स्थानमा कुनै प्रकारको छुवाछुत वा भेदभाव नगरिने सुनिश्चित गरिएको छ। इजरायल र लेबनान बीच अमेरिकाको मध्यस्थतामा भएको युद्धविराम लागू गर्ने सहमति भएको छ। अमेरिकी विदेश मन्त्रालयले सार्वजनिक गरेको दुवै पक्षको संयुक्त विज्ञप्तिमा इजरायल र लेबनानले हिजबुल्लाहले दक्षिणी लेबनानबाट आफ्ना लडाकुहरू फिर्ता गर्ने र इजरायलमाथिका आक्रमण बन्द गर्ने शर्तमा शत्रुतापूर्ण गतिविधिहरू रोक्न सहमत भएको उल्लेख छ। यो सम्झौताले लेबनानमा भइरहेको युद्ध रोक्छ कि रोक्दैन भन्ने अझै प्रष्ट हुन सकेको छैन। दक्षिणी लेबनानमा इरानबाट सञ्चालित हिजबुल्लाह समूह र इजरायली सेनाबीच भइरहेको युद्ध अमेरिकाले रोक्न खोजिरहेको बेला यस्तो सहमति भएको हो। अमेरिकासँग सम्झौताका लागि इजरायल र लेबनानबीचको युद्ध अन्त्य हुनुपर्ने इरानले शर्त राख्दै आएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले सरकार सुशासन र द्रुत आर्थिक विकासका काममा प्रतिबद्ध भएर लागेको बताउनु भएको छ। बिहिबार ललितपुरमा आयोजित विकास बहस सम्बन्धी कार्यक्रममा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। मन्त्री खनालले नागरिकमा परिवर्तनप्रतिको आकांक्षालाई सम्बोधन गर्न सम्बद्ध सबै पक्ष मिलेर काम गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले मुलुकलाई समृद्ध बनाउने साझा लक्ष्यमा पुग्न मूर्त र दिगो विकास साझेदारीका प्रयासलाई अघि बढाउन आवश्यक रहेको उल्लेख गर्नुभयो। अन्तर्राष्ट्रिय विकास साझेदारहरूको संलग्नतामार्फत नेपालको राष्ट्रिय हितलाई अगाडि बढाइने उहाँको भनाइ थियो। विकास साझेदारहरूसँगको साझेदारीलाई सुदृढ पार्न, अन्तर्राष्ट्रिय सहयोग परिचालन गर्न तथा क्षेत्रीय र बहुपक्षीय मञ्चहरूमा नेपालको आवाज र प्राथमिकतालाई प्रभावकारी रूपमा प्रतिनिधित्व गराउन सरकार लागि परेको मन्त्री खनालले स्पष्ट पार्नुभयो। त्रिभुवन विश्वविद्यालयले अध्ययन बिदा लिएर सेवामा नफर्किएका प्राध्यापकहरूबाट 10 करोड 46 लाख रुपैयाँभन्दा धेरै रकम फिर्ता ल्याएको छ। थप प्राध्यापकहरू रकम फिर्ताको प्रक्रियामा सहभागी भइरहेका शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले सामाजिक सञ्जाल मार्फत जानकारी दिनुभएको छ। त्रिवीको नियम अनुसार शिक्षक कर्मचारीले 5 वर्षसम्म अध्ययन बिदा पाउने प्रावधान छ। विश्वविद्यालयले योग्य, दक्षता र अनुसन्धानमैत्री प्राज्ञिक जनशक्ति उत्पादन गर्ने उद्देश्यले तलबसहित अध्ययन बिदा दिने गर्छ। तर प्राध्यापकहरूले बिदाको दुरुपयोग गरेको चर्चापछि छानबिनका लागि डा. जीवन काफ्लेको संयोजकत्वमा 3 सदस्यीय समिति बनाएको थियो। समितिको प्रतिवेदन अनुसार त्रिवीले कारबाही प्रक्रिया अघि बढाएपछि प्राध्यापकहरूले रकम फिर्ता गर्न थालेका हुन्। समितिले झन्डै 400 जना प्राध्यापकले अध्ययन बिदाको दुरुपयोग गरेको र त्यसबाट 2 अर्ब रुपैयाँभन्दा धेरै रकम नोक्सान भएको ठहर गरेको छ। सशस्त्र प्रहरी बल नेपालले मुस्ताङको कोरोला नाकाबाट भित्रिएका 774 वटा विद्युतीय गाडी नियन्त्रणमा लिएको छ। भन्सार छली गरेको आशंकामा मुस्ताङको जोमसोम, पर्वतको कुस्मा र कास्कीको हेम्जाबाट गए राति सशस्त्र प्रहरी बलले ती गाडीहरू नियन्त्रणमा लिएको हो। यसैगरी नुवाकोटको पासाङनामु सडक खण्डबाट समेत 2 वटा गाडी नियन्त्रणमा लिइएको सशस्त्र प्रहरीले जनाएको छ। नियन्त्रणमा लिइएका गाडीहरू आवश्यक अनुसन्धानको लागि सम्बन्धित निकायमा बुझाउने तयारी छ।
थारू समुदायमा बढी देखिने सिकल सेल एनिमिया तथा थालेसिमिया रोगको समयमै पहिचान, रोकथाम र उपचार सेवामा पहुँच विस्तार गर्ने उद्देश्यले तुलसीपुर 12मा निशुल्क स्वास्थ्य परीक्षण शिविर सञ्चालन गरिएको छ। जिल्ला स्वास्थ्य कार्यालय घोराहीको आयोजनामा जनस्वास्थ्य प्रवर्धन शाखा तुलसीपुरको समन्वय तथा वडा नम्बर 12 र हेमनगर स्वास्थ्य केन्द्रको सहकार्यमा बुधबार वडा कार्यालय परिसरमा शिविर सञ्चालन गरिएको हो। तुलसीपुर 12का वडाध्यक्ष खुशीराम चौधरीले थारू समुदायमा वंशानुगत रूपमा देखिने सिकल सेल र थालेसिमिया रोगको समयमै पहिचान गरी आवश्यक उपचार तथा सरकारी सेवा सुविधासम्म पहुँच सुनिश्चित गर्ने उद्देश्यले शिविर सञ्चालन गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार परीक्षणका क्रममा पोजिटिभ रिपोर्ट देखिएका व्यक्तिहरूलाई सरकारले उपलब्ध गराउने स्वास्थ्य सेवा तथा सुविधाको प्रक्रियामा समावेश गर्न सहज हुनेछ। शिविरमा 400 जनाको रगतको नमुना सङ्कलन गर्ने लक्ष्य राखिएको भए पनि 439 जनाले परीक्षण गराएका छन्। हेमनगर स्वास्थ्य केन्द्रका प्रमुख मोहन कुमार शर्माका अनुसार परीक्षण गराउने मध्ये 276 जना महिला र 163 जना पुरुष रहेका छन्। उहाँले शिविर मार्फत थारू समुदायमा सिकल सेल तथा थालेसिमियाबारे जनचेतना अभिवृद्धि हुनुका साथै रोगको प्रारम्भिक पहिचानमा सहयोग पुग्ने बताउनुभयो। यस वर्ष नेपाल मेडिकल काउन्सिल एनएमसी ले सार्वजनिक गरेको लाइसेन्स परीक्षाको नतिजामा 66.95% विद्यार्थी उत्तीर्ण भएका छन्। नेपाल मेडिकल काउन्सिल एनएमसी ले सार्वजनिक गरेको चिकित्सक दर्ता प्रमाणपत्र लाइसेन्स परीक्षा जेठ 12 देखि 15 गतेसम्म सञ्चालन गरिएको थियो। 69औं चिकित्सक लाइसेन्स परीक्षामा यस वर्ष 2263 परीक्षार्थी परीक्षामा सामेल भएका मध्ये 1515 जना मात्र उत्तीर्ण भएका हुन्। नेपाल मेडिकल काउन्सिलले नेपाली मेडिकल कलेजबाट अध्ययन गरेका विद्यार्थीको उत्तीर्ण दर उल्लेखनीय भएको जनाएको छ। विदेशबाट अध्ययन गरी फर्किएका अधिकांश परीक्षार्थी अनुत्तीर्ण भएको काउन्सिलका निमित्त रजिस्ट्रार डा दिपेन्द्र पाण्डेले बताए। एमबीबीएस तर्फ नेपालका मेडिकल कलेजबाट सहभागी 1254 परीक्षार्थीमध्ये 963 जना अर्थात् 76.79% उत्तीर्ण भएका छन्।